नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, 2.5 वर्ष अघि कैलालीमा भएको एउटा लुटको घटना, यस्तो लुटको खबर जुन झट्ट सुन्दा कुनै चलचित्रको अंश जस्तो लाग्थ्यो। नाटकीय शैलीमा दिनदहाडै राजमार्गबाट करोडौं रकम बोकेर गाडी नै कब्जामा लिएर नगद लुटेर फरार भएका थिए लुटेराहरू। नबिल ब्याङ्कको महेन्द्रनगर शाखाबाट 2,30,60,000 रुपैयाँ धनगढी स्थित नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्न हिँडेको गाडी बीचैमा लुटेराले लुटेका थिए। फिल्मी शैलीमा यति धेरै रकम लुटिएपछि प्रहरीले भनेको थियो केही दिनमै लुटेराहरू पक्राउ गर्छौं, तर अहिले 2.5 वर्षसम्म पनि अत्तो पत्तो छैन लुटेराहरूको। आज हामी त्यही सनसनीपूर्ण लुटको फलोअप लिएर उपस्थित भएका छौँ। सुरुमा यो हेरौँ। नबिल ब्याङ्कको 2 करोड बढी रकम लुटपाट भएको 3 वर्ष बितिसकेको छ। यस बीचमा थुप्रै अनुसन्धानहरू भए। घटनाको तहकिकातका लागि नेपाल प्रहरीले पहिलो पटक पोलिग्राफ प्रविधिको प्रयोग पनि गर्यो। झुटो बोलेको पत्ता लाग्ने भनिएको यो प्रविधि मार्फत प्रहरीले ब्याङ्कका कर्मचारी, संदिग्ध अरू धेरैको पोलिग्राफ जाँच पनि गरेको हो। तर अहिलेसम्म प्रहरीले घटनाको यथार्थ बाहिर ल्याउन भने सकिरहेको छैन। अनुसन्धानमा संलग्न हरेक प्रहरी अधिकारीहरूले आफूहरू घटनाको सत्य तथ्य नजिक पुगिसकेको बताउँदै आए पनि किन अहिलेसम्म त्यो घटनाको वास्तविकता बाहिर आउन सकेको छैन, यो आम जनताको प्रश्न प्रहरीतिरै तेर्सिराखेको छ। केही दिन अघि धनगढी पुगेका प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले आफू संगठन प्रमुख भएकै बेला यो घटना भएकाले यसको जवाफ मैले दिनुपर्छ त भने, तर अनुसन्धानको परिणाम किन आउन सकेन, अहिलेसम्म जवाफ छैन प्रहरी प्रशासनसँग।
यहाँहरूले म यो दिन तोकेर त भन्न सक्दिनँ, तर केही समयभित्रै यसमा महत्त्वपूर्ण प्रगति, अनुसन्धानमा प्रगति भएको महसुस यहाँहरूलाई गराउने गरी, किनभने मलाई लाग्छ यदि यो म प्रहरी महानिरीक्षक भएपछि यो घटना घटेको हो, यसको जवाब मैले त आफू प्रहरी महानिरीक्षकको पदमा बहाल रहँदा यहाँ कैलाली यो सुदूरपश्चिम आउँदा जहिले पनि दिइरहनुपर्छ र यहाँहरूले म गएपछि पनि अर्को प्रहरी महानिरीक्षकलाई पनि माफ गर्नुहुने छैन, उसले पनि यो प्रश्नको जवाब यहाँ दिनुपर्छ। किनभने यस क्षेत्रको लागि त्यो ज्यादै महत्त्व, दिन दहाडै दिउँसोको 2 बजेको करिब समयमा हाइवेमा ठुलो डकैती भएको छ।
आइजिपी सहभागी कार्यक्रममै सर्वसाधारणहरूले प्रश्न उठाए प्रहरी अपराधको अनुसन्धानमा चुकिरहेको छ भनेर। नबिल ब्याङ्क लुटपाट त एउटा उदाहरण मात्र हो। अन्य यस्ता कतिपय अरू ठूला आपराधिक घटनामा प्रहरी अपराधीसँगै मिलेर ढाकछोप गरिरहेको आरोप पनि सर्वसाधारणहरूले लगाइरहेका छन्।
नबिल ब्याङ्कको लुट भयो यहाँ, त्यो लुटको घटना अहिलेसम्म गर्भबाट त्यो झन्डै 3 करोड रुपियाँको लुट भएको बिच सडकमा, राजमार्गमा, अत्तरियाबाट धेरै नजिक, र अहिलेसम्म वास्तविक के हो त त्यो? होइन, फरार अभियुक्त भएको भए पनि फरारको नाम आउनुपर्ने, त्यो कुनै पनि नभएको हुनाले त्यो अलिकति के भने त्यो मलाई चाहिँ एउटा भन्न मन लागेको कुरा एउटा त्यो लाग्छ कि त्यो वास्तवमा चाहिँ त्यो ठुलो घटना घटेको छ, त्यो किन भएन एउटा।
अब यो वास्तवमै भन्नुपर्दा यो सुदूरपश्चिमको इतिहासमा मलाई लाग्छ यो ठुलो घटना हो। करिब करिब यो 2 वर्ष नागिसक्यो। लगभग यो 2.5 करोडको आसपासमा यो बजारको मुख्य चौकबाट 1 किलोमिटर टाढा मात्रै 2.5 करोड रुपियाँ लुटिएको छ र यो यत्रो ठुलो लामो समयमा पनि कुनै पनि सूचना प्रहरीबाट प्रशासनबाट यो बाहिर आएको छैन। कमसेकम के कति यो अगाडि पुगेको छ, कतिसम्म यो अझै प्रक्रिया लाग्ने हो, यो बाहिर आएको छैन। हामी एउटा के भन्न चाहन्छौँ भने कमसेकम जनताले यो बारेमा जान्न अत्यन्तै उत्सुकता छ। प्रशासनले कमसेकम यो केस कहाँसम्म पुगेको छ, यसको छानबिन के भइराखेको छ भन्ने सन्दर्भमा चाहिँ प्रशासनले केहीसम्म जहाँसम्म पुगेको छ सत्य तथ्य जनतालाई भन्नुपर्छ।
प्रहरी महानिरीक्षक अर्याल धनगढीबाट फर्के लगत्तै प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा पनि धनगढी पुगे। उनले पनि त्यो घटना उप त्यही भने अनुसन्धान चलिराखेको छ, अपराध नियन्त्रण गर्न प्रहरी दत्त चित्त भएर लागिरहेको छ।
टेवा मिल्थ्यो। तपाईहरुको सहयोग हामीलाई धेरै आवश्यक छ र नागरिक र प्रहरी हातमा हातेमालो गरेर police public partnership, policing by consent भन्छ। बेलायती प्रहरीले पुलिसिङ बाई कन्सेन्टको अवधारणा लिएर अगाडि बढेको छ। पब्लिकको कन्सेन्टको आधारबाट पुलिसिङ गरिनुपर्छ भन्छ, सही हो। तर सोसाइटी त्यही हिसाबले डेभलप पनि हुनु पर्यो, डेभलप पनि हुनु पर्यो, त्यही हिसाबले शिक्षित मतलब त्यो लेभलमा पुग्नु पनि पर्छ। नेपाल प्रहरी समाजमा अपराध नियन्त्रण र अनुसन्धान गर्न दत्तचित्त छ। राज्यले दिएको जिम्मेवारी पुरा गर्न हामी कटिबद्ध छौँ। हेर्नुहोस्, कुनै पनि ठाउँमा अपराध घट्यो भने सबैभन्दा पहिला त्यो पीडा त्यो पीडकलाई हुन्छ र पीडकको परिवारलाई हुन्छ, त्यसपछि त्यहाँ लोकल खटिएको कमान्डरलाई हुन्छ।
प्रहरी उच्च अधिकारीहरूले प्रहरी अपराध नियन्त्रणमा खरो उत्रिराखेको बताइरहे पनि आम नागरिकले त्यसको अनुभूति पनि गर्न पाएका छैनन्। थुप्रै अपराधका घटनाहरू रहस्यको गर्भैमै छन् अहिले पनि। कोही घटनाले आधार मानेर प्रहरीले अपराध नियन्त्रणमा उल्लेख्य उपलब्धि हासिल गरेको छ भनेर भन्नु र नागरिकले त्यसलाई सहर्ष स्वीकार गर्न नसक्नुका पछाडि प्रहरी अझै कता कता चुकिरहेको छ। नबिल ब्याङ्क घटना झन रहस्यमय बन्दै गइरहेको छ। अनुसन्धानका लागि कहिले कर्मचारीलाई कहिले कसैलाई पक्राउ गर्ने अनि छाड्ने सिलसिला पनि चलिरहेको छ, तर परिणाम हात लाग्यो शून्य बन्दै गइरहेको छ। राजमार्गमा दिन दहाडै भएको एक लुटपाटको घटनाको सत्य तथ्य पहिचानमा यति ढिलाइ हुन्छ वा संलग्न व्यक्तिलाई प्रहरीले खोज्न सक्दैन भने अरू ठूला अपराधका घटनामा प्रहरीको अनुसन्धान कसरी सशक्त बन्न सक्छ भन्ने प्रश्नहरू उब्जिनु स्वाभाविक नै हो। घटना ताका सुदूरपश्चिमका प्रहरी प्रमुख थिए नारायण बस्ताकोटी। त्यसपछि डीआईजीहरू फेरबदल भइरहे। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नै घटनाको अनुसन्धानको जिम्मा लियो, तर अनुसन्धानको परिणाम खोइ भनेर आम नागरिकले प्रश्न गर्ने हो भने प्रहरीसँग कुनै जवाब छैन, सिर्फ अनुसन्धान चलिरहेको छ भन्नु बाहेक। दर्शकवृन्द, राजधानी काठमाडौँ लगायत विभिन्न स्थानमा ब्याङ्क लुटको प्रयास नभएका होइनन्, तर नेपाली इतिहासमा अहिलेसम्म लुटेराको योजना सफल भएको त्यस्तो ठूलो घटना अर्को पनि छैन। तर कैलालीमा नबिल ब्याङ्कको गाडी कब्जा गरी त्यति धेरै रकम लुट्न सफल भएका थिए लुटेराहरू। यसले भनिरहेको छ उनीहरूले यसका लागि ठूलै योजना बनाइरहेका छन्। थप प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, अहिलेसम्मको ठूलो लुट जसले लुटेराहरू कतिसम्म चलाक हुने रहेछन् भन्ने प्रश्न आएको छ। दिन दहाडै राजमार्गमा ट्राफिक प्रहरीको भेषमा बसेका दुईजनाले हतियार सहितको सुरक्षा गार्ड र अन्य तीनजना व्यक्ति सहितको रकम बोकेको गाडी कब्जामा लिएर रकम लुट्न सफल भएका थिए। व्यस्त राजमार्गमा गाडी कब्जामा लिएर जङ्गल बीचमा लगी 10 मिनेटमै काम फत्ते गरेर लुटेरा गाडी र ब्याङ्कका कर्मचारीलाई आँखामा पट्टी र हात बाँधेर फरार भएका थिए। उनीहरूले पिस्तोल देखाएर बढी बोले ज्यान मार्ने सम्मको धम्की दिएका थिए। गाडी रोकेदेखि रकम लुटेर फरार हुने बेलासम्म के के भयो, के भएको थियो त्यति बेला त्यो हेरौँ। मिति 2070 मक्सिर 25 गतेको दिन, समय दिउँसो करिब 11-12 बजेतिर महेन्द्रनगरबाट नेभिल ब्याङ्कको जीप 2,31,60,000 रकम बोकेर धनगढी राष्ट्र ब्याङ्कतर्फ आउँदै थियो। अत्तरिया बजार नजिकै पुग्ने लाग्दा चौकी डाँडा भन्ने ठाउँमा ट्राफिक प्रहरीको पोसाकमा रहेका केही व्यक्तिले गाडी रोक्छन्, चेक जाँच गर्नुपर्ने भन्दै गाडीभित्र पस्छन्। चालकको मुखमा पट्टी र पछाडि प्लास्टिकको सामान्य टेपले हात बाँध्दै आफू गाडी चलाएर राजमार्गबाट 1 किलोमिटर पर दक्षिणतर्फको जङ्गलमा लैजान्छन्। घटनास्थल नजिकै इलाका प्रहरी कार्यालय पनि छ। त्यहीँनिर ट्राफिक प्रहरीको सुदूरपश्चिम क्षेत्रीय कार्यालय छ, छेउमै सशस्त्र प्रहरीको बाहिनी पनि छ र केही पर नेपाली सेनाको बाहिनी पनि छ। यसरी सुरक्षाका दृष्टिकोणले अत्यन्त मजबुत मानिने त्यही क्षेत्रभित्रै पसेर लुटेराहरू दिनदहाडै त्यति ठूलो रकम लुटेर लैजान्छन्। प्रहरीलाई लगभग 3 घण्टासम्म पनि जानकारी हुँदैन। बल्ल तल्ल पाएको सूचनाको आधारमा प्रहरी घटनास्थलमा पुग्छ। लुटिएको ब्याङ्कको गाडी त्यही हुन्छ, चालक सहितका कर्मचारी त्यही हुन्छन्। स्थिति सामान्य जस्तो लाग्छ।
प्रहरी सामु उनीहरू आफू यसरी अपहरित भएको बताउँछन् र नाटकीय जस्तो लाग्ने यो घटना यसरी अगाडि बढ्छ।
दर्शकबिन, यो त्यही ठाउँ हो जहाँ लुटेराहरूले 2 वर्ष अगाडि नबिल ब्याङ्कको 2,31,60,000 रुपैयाँ लुटेका थिए। महेन्द्रनगरबाट धनगढी राष्ट्र ब्याङ्क आउँदै गरेको जीप यही ठाउँमा लुटपाट गरिएको थियो। अहिलेसम्म पनि प्रहरीले कुनै यसको सत्य तथ्य बाहिर निकाल्न सकेको छैन।
प्रहरी चुस्त बनेको भए त्यही बेला अपराधीहरू पक्राउ गर्न सकिने अवस्था पनि हुन सक्थ्यो सायद, तर त्यहीँनिर चुक्यो प्रहरी प्रशासन। अपराधीले सहजै उम्कन सक्ने अवस्था पाए, त्यसपछि निरन्तर अनुसन्धानहरू चलिराखे। ब्याङ्कका कर्मचारीकै मिलोमतोमा लुटपाट भएको हुन सक्ने भन्दै कर्मचारीहरूलाई पनि पक्राउ गरियो र त्यसपछि उनीहरूलाई छोडियो। प्रहरीले नयाँ ढङ्गबाट अनुसन्धान गर्ने भन्दै पोलिग्राफ प्रविधि सुरु गर्यो। त्यो पनि परिणाममुखी बनेको देखिएको छैन। चालक दिलबहादुर चन्दका अनुसार 2 जना ट्राफिक ड्रेसमा, अरू 3 जना सामान्य पोसाकमा आएका व्यक्तिले गाडी रोक्न लगाए र गाडी लगे जंगलतिर। उनका अनुसार पैसा राजमार्गमा होइन जंगलमा पुर्याइएपछि रकम लुटपाट भयो।
हामी महेन्द्रनगरबाट धनगढी राष्ट्र ब्याङ्कमा पैसा जम्मा गर्न आएको थियौँ। धनगढी राष्ट्र ब्याङ्कमा पैसा जम्मा गर्न आएको। अब त्यो अत्तरिया नपुग्दै त्यो एउटा पुल छ नि, त्यो पुल नजिकै त्यो दुईवटा ट्राफिक बनेर चेक गर्दै थियो कि त्यो पहिला पनि बाइकहरू चेक गर्दै थियो। अनि हामीले पनि रोक्न लगाएँ, हामीले रोक्यो। अनि त्यसपछि लाइसेन्स निकाल भने लाइसेन्स गुरुजीले ड्राइभर दाइले लाइसेन्स दियो। अनि त्यसपछि लाइसेन्स लिएर सिधै त्यो प्यास्टल देखाएर त्यो उता हट भनेर समातेर उता पछाएर अनि उनीहरू आफूले चलाए, हेलमेट लगाउने मान्छे आफैले चलाए। तिनीहरूको 5 जना गाडीमै चढ्यो, अरू बाइकवाला कहाँ थियो। पछि आउँदा आएका यता अनि हामीले त्यो गाडीमै अनि त्यो प्यास्टल देखाउँदै हाम्रो हात पछाडि बाँध्यो। अनि त्यो मुखमा पुरै मुख आँखा त्यो प्लास्टिकको हुन्छ नि त्यो टेप लगाउने, त्यो टेपले टाँसेर ल्यायो। अनि यहाँ ल्याएर अब सबै लुट्यो, हाम्रो मोबाइल पनि लुट्यो होइन, अनि सबै लगेर गयो।
सबैजनालाई त्यही ढङ्गले गर्यो।
सबैजनाले त्यही ढङ्गले गर्यो।
यसरी कुनै चलचित्रको कथा जस्तो लाग्ने नबिल ब्याङ्क रकम लुटपाट प्रकरण अहिले पनि रहस्यमय छ। नेपाल प्रहरीका सुदूरपश्चिम डीआईजी विजयराज भट्ट पनि अनुसन्धान चलिराखेको बताइरहेका छन्। जो आउँछन् यसै भनेर फर्किन्छन्, किन आश्वासन मात्रै दिइराखेको छ प्रहरी? के साँच्चीकै नबिल ब्याङ्क प्रकरणमा प्रहरी असफल भएकै हो त? होइन भने सत्य के हो, कहिले बाहिर आउँछ? प्रश्न सिङ्गो प्रहरी सङ्गठनतर्फ नै ठडिएको छ अहिले। दर्शकवृन्द, यो लुटको केही महिना अघि पनि नबिल ब्याङ्कको त्यही शाखामा रहेको एटिएमबाट नक्कली एटिएम बनाएर केही लुटेराहरूले रकम लुटेका थिए र पुनः त्यही शाखाको 2 करोड 30 लाख रुपैयाँ फिल्मी शैलीमा दिन दहाडै लुटियो। नक्कली एटिएम बनाएर एटिएम मेसिनबाट रकम निकाल्नेलाई त प्रहरीले कारबाही गरिसकेको छ, तर यो घटनाको अनुसन्धानमा प्रहरी असफल भइरहेको छ। त्यसो त सुदूरपश्चिमका पछिल्ला यस्ता हत्या श्रृङ्खलाहरू पनि दोहोरिरहेका छन्, जसका हत्याराहरू अझ पनि फेला परिरहेका छन् र सुरक्षा चुनौती थपिँदै गएको छ। प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, 2.5 वर्ष अघि कैलालीमा भएको लुटको घटना नाटकीय पाराले त्यो पनि जङ्गलमा भएकाले घटना भएको झन्डै 1.5 घण्टापछि मात्रै रकम लुटको खबर सार्वजनिक भएको थियो। जति बेला लुटेराहरू धेरै पर पुगिसकेका थिए। घटनाबारे थाहा पाउने बित्तिकै प्रहरीले बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी खटाई लुटेराको खोजी गरेको थियो। ठाउँ ठाउँमा कडा चेक जाँच पनि भएको थियो। डीआईजी स्वयं नै घटनास्थलमा पुगेका थिए। लुटेराको खोजीमा सशस्त्र प्रहरी बल पनि खटाइएको थियो, तर लुटेराको अत्तो पत्तो अझै लाग्न सकेको छैन। चेक जाँचका क्रममा केही शङ्कास्पद व्यक्तिहरू पक्राउ गरिए पनि उनीहरूबाट केही हात लाग्न सकेको छैन। यो यथार्थले हाम्रो सुरक्षा संयन्त्र र उसको प्रभावकारितामाथि प्रश्न उठाएको छ। अझ त्यसमाथि त्यस घटना यता सुदूरपश्चिममा झन्डै आधा दर्जन हत्याका खबरहरू पनि आइरहेका छन्। केही दिन अगाडि मात्रै कञ्चनपुरमा एउटा होटलमा 2 जनाको हत्या गरियो र अन्य थुप्रै हत्या श्रृङ्खलाहरू दोहोरिरहेका छन् सुदूरपश्चिममा, तर दोषीहरू पक्राउ पर्न सकिरहेका छैनन्। यस कारणले पनि सुदूरपश्चिममा सुरक्षा चुनौती बढिरहेको भान मिलिरहेको छ।
सुदूरपश्चिममा पछिल्ला दिनमा अपराधका ठुल्ठुला घटनाहरू दोहोरिएका छन्। नबिल बैंक रकम लुटपाट, धनगढीको मध्यभागमा गरिएको ओमप्रकाश पन्त हत्याकाण्ड, गत मङ्सिर 27 गते कैलालीको चौमालामा 9 वर्षीय बालक तिलक जोशीको हत्या, केही दिन अघि कञ्चनपुरको महेन्द्रनगर स्थित सङ्गम होटलमा भएको दुईजना कामदार कृष्ण विष्ट र भीम रोकाएको हत्या। यी घटनाको यथार्थ छानबिन र संलग्न व्यक्तिलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। 3 वर्षदेखिको ओम प्रकाश हत्याकाण्ड अहिले पनि रहस्यको गर्भमा छ। राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालयको अगाडि उनको हत्या गरिएको थियो। पीडित परिवारका सदस्यहरू अहिलेसम्म पनि प्रहरीले केही नगरिदिएको गुनासो लिएर भौतारिरहेका छन्।
हत्या भएको 3 वर्ष व्यतीत भइसक्दासम्म पनि हालसम्म पनि प्रभावकारी ढङ्गले अनुसन्धान भएको छैन। यदि तत्कालीन परिवेशमा सुरक्षा निकायबाट कुनै हलचल, जिज्ञासा अथवा पहल गरिदिएको भएपछि यति ठुलो घटना हुने थिएन,
घटना त्यति बेला पनि अनुसन्धान
भइसक्थ्यो। त्यो बेला खास गरेर जो चारैतिर घरटहराका बिचमा छन् त्यहाँ फलामे लामो डन्डाको आकलन गरिएन अनि त्यहाँ नल्का सलाएको छ, नल्कामा खुन लागेको छ, जम्मै घरको परिवेशका वरिपरि खुनका छिटाहरू छन्। हत्याराले हस्तपन्जा पहनेको छ, हस्तपन्जाको ग्लोबको आकलन गरिएन। अनि त्यस्तै किसिमले टिनमा अग्लो 7-8 फिट अग्लो टिनमा हत्याराले हस्तपन्जाको छाप लगाएको छ। त्यस परिवेशमा चाहिँ त्यहाँ बाटोघाटोमा पनि खुनका छिटाहरू परेका छन्। राति दुईटा मोटरसाइकलहरू त्यहाँ पुगेको अनि काला बढेका युवाहरूको ओहोरदोहोर भइरहेको देख्ने जान्ने सुन्ने मान्छेहरूले तत्कालीन सुरक्षा निकाय समक्ष, अनुसन्धानकर्ता समक्ष उल्लेख गर्दाखेरि पनि त्यसप्रति पनि अनुसन्धान अगाडि बढ्न सकेन। यदि अब राम्रो राम्रो ढङ्गमा प्रभावकारी ढङ्गले अनुसन्धान होस् र जसरी भए पनि हत्यारा सार्वजनिक होस् भन्ने आफ्नो चाहना छ।
अब के भन्न चाहनुहुन्छ त?
हत्यारा जसरी भए पनि कानुन कटघरा आउनुपर्छ भन्ने मेरो चाहना रहेको छ।
अब नेपाल सरकारलाई पनि थाहा छ कि जो कि त्यो कुरा कि अब यो कैलाली जिल्लाको यो तारानगरमा विद्यार्थी एउटा भाइ हुनुहुन्थ्यो जो कि पन्तजी, अहिलेसम्म प्रहरी एउटा मूकदर्शक भएर बसिरहेको अवस्था छ। कुनै पनि अनुसन्धान त गर्छौँ भन्छ तर अनुसन्धान गरिरहेको छैन। हामी जस्तो अब नेपाली जनताको नुन पसिनाको मतलब पुरै भनौँ न एउटा कुरो पसिना खाएर मतलब एउटा पुलिस आरामदायी हिसाबले बसिरहेको छ, अनुसन्धान त गर्छौँ भन्छ तर अनुसन्धान गरेको जस्तो देखिँदैन पर्याप्त रूपमा। अब चाहिँ दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्, बलात्कार केसहरू बढिरहेका छन्, त्यसपछि आत्महत्या बढिरहेको छ। यो देश नेपालमा एउटा कुरो शान्ति सुरक्षा जस्तो देखिँदैनन् र प्रहरीले पूर्ण हिसाबले आफ्नो खोजबिन जारी राखेको अवस्था देखिँदैनन्। खोजबिन गर्छौँ भन्छ तर गरिरहेको अवस्था देखिँदैनन्।
त्यस्तै चौमालाका एक बालकको विभत्स हत्या घटनामा अहिले पनि प्रहरी अमुक बनेको छ। केही दिन अघि छानबिनका नाममा 7-8 वर्षका केही नाबालकलाई पक्राउ गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नाबालकहरूको नैसर्गिक अधिकार, बालबालिकाको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको व्यवस्था गर्दै उनीहरूलाई हिरासतमा लिइयो अनि फेरि छोडियो। अहिले पनि बालकको हत्यामा संलग्न व्यक्तिहरूको खोजी गर्न सकेको छैन प्रहरीले।
दर्शकबिन, केही वर्ष यता कैलालीमा मात्र नभएर सुदूरपश्चिमाञ्चलमा थुप्रै ठुल्ठुला आपराधिक घटनाहरू घटेका छन्। यही ठाउँमा 3 वर्ष अघि विद्यार्थी ओमप्रकाश पन्थको समेत हत्या भएको थियो, तर प्रहरीले यो घटनाको सत्य तथ्य छानबिन गरेर घटनालाई बाहिर ल्याउन सकेको छैन, न त दोषीलाई कारबाही गर्न सकेको छ। यति मात्र नभएर नबिल घटना पनि, नबिल प्रकरण ब्याङ्क लुटपाटको घटना पनि त्यस्तै गर्भमा तुइएको छ। सुदूरपश्चिममा यस्ता थुप्रै घटनाहरू छन्, चाहे त्यो सुनकाण्ड होस्, चाहे यहाँको हिराकाण्ड होस्। केही दिन अघि मात्रै भएको कञ्चनपुरको सङ्गम गेस्ट हाउसमा दुईजना मजदुरको हत्याकाण्ड होस्, यी र यस्ता थुप्रै घटनाहरू छन् सुदूरपश्चिममा जो प्रहरीले अनुसन्धान गरेर सत्य तथ्य घटना बाहिर ल्याउन सकेको छैन। यी र यस्ता थुप्रै घटनाहरूले प्रहरी दिन प्रतिदिन आलोचित बन्दै गएको छ।
त्यस्तै केही दिन अघि महेन्द्रनगरमा दुई मजदुरको हत्या प्रकरणमा पनि प्रहरीको सशक्त भूमिका देखिएको छैन। यसरी यो एक वर्षको अवधिमा सुदूरपश्चिममा 49 जनाको हत्या भएको प्रहरीले नै जनाएको छ। तर केही बाहेक अधिकांश घटनामा प्रहरीमाथि अपराधीहरू हाबी भएका छन्। अपराध बढ्दै गएको छ। प्रहरीको फितलो अनुसन्धान र लापरवाहीमै टेकेर अपराधीहरू उम्किरहेका छन्। एक साता अघि हतियारसहित डोटी पुगेका भारतीय प्रहरीलाई पक्राउ गरिएको केही घण्टामै छोडियो।
राष्ट्र र राष्ट्रियताको सुरक्षामाथि नै आँच पुग्ने यस्ता कतिपय घटनाहरूलाई पनि प्रहरीले नजरअन्दाज गरिरहेको छ। भारतबाट करोडौंको सुन हिरा चोरेर ल्याउनेहरू पनि प्रहरीकै संरक्षणमा यस्तो गरिरहेका छन्। यसरी प्रहरीको भूमिका र गरिमामाथि स्थानीयवासीहरू प्रश्न उठाइरहेका छन्। कैलालीका जिल्ला प्रहरी प्रमुख एसपी राजेन्द्र विष्ट दिन प्रतिदिन जिल्लामा आलोचित बन्दै गएका छन्। जिल्ला प्रहरी प्रमुखकै कमजोर भूमिकाका कारण अपराध मौलाउँदै गएको टीका टिप्पणी हुन थालेको छ। सर्वसाधारणको न्याय नपाएको गुनासो बन्न थालेको छ। एकातिर नबिल काण्ड जस्ता ठूला घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन, अर्कोतिर असुरक्षाको स्थिति बढ्दै गएको छ।
दर्शकवृन्द, यसभन्दा अघिका घटनालाई फर्केर हेर्ने हो भने बैंक लुटमा बैंककै कर्मचारी पनि सामेल भएको उदाहरणहरू पनि छन्। अन्यथा बैंकिङ प्रणाली जस्तो मजबुत सुरक्षित व्यवस्था भएको स्थानबाट लुट्नु निकै गाह्रो काम हो। यसो भनिरहँदा यो घटनामा पनि कर्मचारीको संलग्नता छ भन्न खोजेको होइन, तर कुरा के हो भने नबिल बैंकको लुटपाट, त्यसपछि एकपछि अर्को गर्दै भइरहेका दुर्घटनाहरू, हत्याका श्रृङ्खलाहरू र प्रहरीले पत्ता लगाउन नसकेको दोषीहरू, यसले गर्दाखेरि कतै सुरक्षा व्यवस्था फितलो बन्दै गइरहेको त होइन भन्ने प्रश्न जनमानसमा उठ्न थालेको छ। त्यसैले पनि अब सुरक्षा संयन्त्र अझ मजबुत बनाउन जरुरी छ र तमाम यी घटनाहरूका दोषीहरूलाई सार्वजनिक गरेर सुरक्षा व्यवस्था मजबुत छ भन्ने खबर सञ्चार गर्न पर्छ अब देशको गृह प्रशासनले र प्रहरी प्रशासनले। अवस्था धनगढी ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।